अहिले चाहिँ हैन तपाईहरुले फागुन 21 गते चुनावमा चाहिँ हैन तपाईले दुईटा मतपत्र पाउनुहुन्छ, एउटा प्रत्यक्ष एउटा समानुपातिक है त। त्यसमा चाहिँ तपाईले प्रत्यक्षमा चाहिँ च्याट्ट यहाँदेखि माथि लगेर यहाँनिर माटो चुनाव चिन्ह है, यहाँ ट्याक्क यसरी नै लाउने है।
सुईदेखि यसै गरी लाउने है।
अर्को दोस्रो चाहिँ यो समानुपातिक है त, यो चाहिँ पार्टीलाई जान्छ।
धेरै सही
ट्याक्क यहाँदेखि यो चित्र धेरै छ, तपाईँले चिनिहाल्नुहुन्छ। यहाँबाट स्याट्ट माथि हेर्ने, यहाँ ठ्याक्क लगेर यसरी लाउने है त।
यो चाहिँ पार्टीको लागि जाने हो।
यो पार्टीलाई जान्छ है त, यो पार्टीलाई समानुपातिक भन्छ यसलाई चाहिँ।
समानुपाती भन्छ
हजुर,
यो चाहिँ तपाईँको यो कुन जिल्ला हुनुहुन्छ तपाईँ?
दोलखा जिल्ला।
दोलाखाको तपाईँको प्रत्यक्षमा जो उठ्नु भएको छ नि उम्मेदवार, उहाँलाई
प्रत्यक्ष
हाम्रो थामी के रे के बहादुर थामी हो।
जान्छ है त, उहाँलाई जान्छ। यो चाहिँ पार्टीलाई जान्छ है त। तपाईँले मत चाहिँ दुईतिरै लाउनु पर्यो, पाले पाले है।
दुईटा
पालै पालो दुईतिर यसमै लगाउनु।
यो लाउने बक्समा फोल्ड गर्ने, यसरी फोल्ड गर्दा ट्याक्कै तपाईँले यो यहाँ धर्कासम्म लाउने है, यसरी स्ट्रेट होइन, स्याट्ट स्याट्ट गर्ने, फेरि फोल्ड गर्ने यसरी है, फोल्ड गर्दै लाने ल, यसरी भयो।
पट्याउने पनि यतै गर्नुहोस्। हो त्यसरी सर्टै
यो चाहिँ भयो प्रत्यक्ष तपाईँको दोलखा
भोटी नि
अनि यसरी
जिल्लावासीलाई।
भरे लोक त क्या
अनि सेकेन्ड टाइम तपाईँले फेरि पाउनुहुन्छ मत बक्समा हालिसकेपछि यो चाहिँ समानुपातिक, यो पनि ठ्याक्कै यसरी हेर्ने, यहाँबाट स्याट्ट यहाँनिर मोबाइल लाउने है, यहाँनिर छ तपाईँले ठ्याक्क लाउने।
मोबाइलदेखि
अनि यो फोल्ड गर्ने तरिका सेम त्यही हो, सबै यसरी है, यहाँनिर ठ्याक्कसम्म यहाँसम्म लाने धर्कासम्म है। त्यसपछि अनि फेरि यसरी रेगुलर फोल्ड गर्दै लाने ल। यो किनभने यो चाहिँ तपाईँले मत हाल्नुभयो नि, यो चाहिँ छाप चाहिँ यता लाग्यो के, अन्त लाग्यो भने चाहिँ फेरि रद्द
अन्त लाग्यो भने चाहिँ रद्द भयो।
लिपियो पनि गनिँदैन।
भयो है त। यसो भएपछि तपाईँको यहाँनिर यहाँको तपाईँको स्ट्याम्प हाल्नुभयो नि, यहाँ लाग्ने भयो के है।
लाग्छ लाग्छ।
त्यो लाग्यो पनि वाइ परेन।
त्यसो लाग्यो पनि केही भएन, फरक परेन। अनि यसरी रेगुलर हाल्दै गर्नुभयो भने अनि ठ्याक्क
फेरि के यस के के कुनाले के छ थुरा हाल्नु क्या, छाप र पेल क्या, छाप ताने होइन, यो कुनाले
हजुर त्यो
बिस्तारो लाउने यस्तै यही तरिकाले
थुरा लाभा, यो थुरा लाभा बुङ्गुरी टक्क रोप क्या।
है।
यसो छोइ मात्रै दिने।
ल ल धन्यवाद लु तपाईँहरूलाई।
भाइ कहाँबाट आउनुभएको रे?
म दोलखा जिल्लाबाट।
ल हाम्रो सरलाई
दोलखाबाट। नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ छैकु तामाङ।
ए
म चाहिँ हाल अहिले बाहिर इन्डियामै बसेर गरेको।
त मत हाल्नै आउनुभयो है हर्क साम्पाङ।
मत हाल्नको लागि पनि अनि एक त सपोर्टको लागि पनि क्या, यहाँ चाहिँ एकदम मन छुने हाम्रो जुन सांसद
हवस् त, thank you ल।
पार्टी
हर्क साम्पाङज्यूको कामहरू मन पर्यो तपाईँ?
काम मन परेको कारणले गर्दाखेरि चाहिँ हामी अघि तपाईँको सम्पर्क पनि गयौँ,
हजुर, कस्तो लाग्यो त्यो श्रम संस्कृति?
उयो बोक्नु।
एकदमै राम्रो लाग्यो होइन। अब के भन्नु, अब यस्तै यस्तै गर्दैछौँ, त्यसलाई अब अझ अगाडि बढाउँदैछौँ।
हजुर।
यहाँ मात्रै होइन, अरू ठाउँमा पनि।
सिक्किम कि दार्जिलिङबाट भन्नुभयो?
म सिक्किमबाट।
सिक्किमबाट।
सिक्किमबाट चाहिँ उहाँ अब फागुन 21 गते आयोजना हुने चुनावका लागि चाहिँ आफ्नो उम्मेदवारको मार्फतबाट चाहिँ श्रम संस्कृति पार्टीलाई भोट दिन आउनुभएको रहेछ। दोलखा निवासी हुनुहुन्छ। उहाँहरू चाहिँ श्रम संस्कृति पार्टी सचिवालय खोज्दै खोज्दै आउनुभयो र यहाँ चाहिँ हाम्रो सहयोगी सहकर्मी भाइहरू खगेन दाजु।